प्रधानमन्त्री बालेन्द्र शाहले नेपालस्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग आज सामूहिक भेट र संवाद गरेका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री शाहले राजदूतसँग सामूहिक भेट र संवाद गरेका हुन्। भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र संघका राजदूत तथा नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना पनि व्यक्त गरेका छन्। उनीहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरूमा समर्थन र सहयोगको प्रतिबद्धता समेत जनाएका छन्। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी, मित्र राष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने आवश्यकतामा जोड दिएका छन्। उनले शान्ति साझा प्राथमिकता हुनुपर्ने भन्दै नेपाली श्रमिक तथा विदेशमा रहेका नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकतामा रहेको बताए। प्रधानमन्त्री शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकार दृढ रहेको बताएका छन्। कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनाल, प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाह, मुख्य सचिव सुमनराज अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई र अन्य सरकारी अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। विगतमा भएका कूटनीतिक अभ्यासलाई तोड्दै प्रधानमन्त्री बालेनले 17 देशका राजदूतहरूलाई सामूहिक शिष्टाचार भेट दिएका हुन्। विगतमा प्रधानमन्त्रीहरूले प्रत्येक देशका राजदूतहरूलाई छुट्टा छुट्टै भेट्थे। कुनै विशेष अवस्थाका बारेमा जानकारी दिन र सहयोग माग्न परेमा कूटनीतिक ब्रिफिङका नाममा राजदूतहरूलाई एकसाथ बोलाएर सम्बोधन गर्ने गरिन्थ्यो। तर यसपटक बालेन्द्र शाहले त्यसअघि भइसकेको अभ्यासलाई पछ्याएनन्। उनले सुरुमै आफूसँग भेटवार्ताको समय माग्ने सबै राजदूतलाई एकसाथ भेट्ने निर्णय लिए र यसको तारतम्य परराष्ट्र मन्त्रालयले मिलाएको हो। काठमाडौँमा रहेका 28वटा विदेशी नियोगहरूमध्ये 17वटा नियोगका प्रमुखहरू बुधबारको सामूहिक शिष्टाचार भेटवार्तामा सहभागी भएका थिए। सामूहिक शिष्टाचार भेटवार्ता मध्याह्न 12 बजेतिर सुरु भएको थियो। राजदूतहरू सबै आइसकेपछि, प्रवेश गरिसकेपछि प्रधानमन्त्री बालेन्द्र शाह हलमा प्रवेश गरेका थिए। त्यसपछि परराष्ट्र सचिव अमृत बहादुर राईले राजदूतहरूलाई स्वागत गरेका थिए। परराष्ट्र सचिवले स्वागत गरेपछि उपस्थित सबै विदेशी राजदूतहरूलाई एक एक गरी आफ्नो परिचय दिन र आफ्नो धारणा संक्षेपमा राख्न अनुरोध गरिएको थियो। बुधबारको सामूहिक शिष्टाचार भेटवार्ताको वातावरण असाध्यै राम्रो भएको दावी गरिएको छ। विदेशी राजदूतहरूले नेपाल र नेपालले लिने आगामी बाटोका सम्बन्धमा निकै चासो र उत्सुकता देखाएका थिए। राजदूतहरूले आफ्नो परिचय दिइसकेपछि परराष्ट्र मन्त्री शिशिर खनालले सरकारका काम कारबाहीका विषयमा राजदूतहरूलाई जानकारी गराएका थिए। नेपाल सरकार प्रत्यक्ष देखिने गरी काम गर्न खोजेको छ, परराष्ट्र मन्त्री खनालले आफ्नो भनाई राखेका थिए। आफ्नो संक्षिप्त सम्बोधन सकेपछि परराष्ट्र मन्त्री खनालले राजदूतहरूलाई सम्बोधन गर्न प्रधानमन्त्री शाहलाई अनुरोध गरेका थिए। त्यसपछि प्रधानमन्त्रीले 4 मिनेट जतिमा आफ्नो सम्बोधन सकेका थिए। प्रधानमन्त्री शाहले सम्बोधनका क्रममा सबै राजदूतहरूलाई धन्यवाद दिँदै द्विपक्षीय र बहुपक्षीय सम्बन्धका बारेमा आफ्ना धारणा राखेका थिए। साझा समृद्धिको लागि सन्तुलित र व्यावहारिक विदेश नीति हाम्रो हुनेछ, सम्बोधनका क्रममा नेपाल सरकारको विदेश नीतिबारे स्पष्ट पार्दै प्रधानमन्त्री शाहले भनाइराखेका थिए। सम्बोधनका क्रममा प्रधानमन्त्री शाहले नेपाली कामदारको ठूलो संख्या विदेशमा रहेको, विदेशमा ठूलो संख्यामा नेपाली डायस्पोरा रहेको जनाएका थिए। विदेशमा रहेका नेपालीको सुरक्षामा नेपाल गम्भीर रहेको उनको भनाइ थियो। नेपाल सरकारले उच्च प्राथमिकतामा सुशासन र आर्थिक विकास राखेको प्रधानमन्त्री शाहले जनाएका थिए। जनताको जीवनस्तर उकास्नु सरकारको लक्ष्य रहेको उनले स्पष्ट पारेका थिए। सम्बोधन गर्दा प्रधानमन्त्री शाहले आउँदा दिनमा आफूसँग भन्दा पनि द्विपक्षीय कुराहरू परराष्ट्र मन्त्रालयमा राख्न राजदूतहरूलाई संकेत गरेका थिए। तपाईहरूले फेरि सम्पर्क गर्न परे परराष्ट्र मन्त्रालय छ, प्रधानमन्त्री शाहले भनेका थिए।